नेपालीहरूको महान चाड बडा दशैंमा काठमाडौँबाट लाखौं सर्वसाधारण घर फर्किन्छन्। काठमाडौँको गोङ्गबो स्थित नयाँ बस पार्कमा देखिएको लाइन घर फर्किन खोज्नेहरूको हो। विगतमा अग्रिम टिकट बुकिङको व्यवस्था भए पनि यसपटक भने एक दिन अगाडि मात्रै टिकट पाइन्छ। अनि यो काठमाडौँकै कलङ्की चोक, यहाँ पनि घर फर्किनेको भिड छ। भनेको समयमा गाडी पाइँदैन, पाइए पनि जोखिम मोलेर यात्रा गर्नुपर्छ अनि नियमित भन्दा बढी भाडा तिर्नुपर्छ।
2.5-3 घन्टा भयो, टिकट पाउँछ कि पाउँदैन थाहा छैन। मैले अघि त्यहाँ काउन्टरमा बुझ्दाखेरि अर्घाखाँचीको लागि सिट छैन भन्नुभएको थियो। मुढामा अथवा केहीमा बसेर जानुहुन्छ भने लाइन बस्नुहोस् भन्नुभएको छ, तर कन्फर्म छैन।
बस पाइरहेको छैन। बस भाडा अहिले 1500 रुपियाँ छ, त्यो पनि सिट दिइरहेको छैन, उभिएर जानुपर्ने हुन्छ, बाध्य छ घर जानलाई। दसैँको समय हो, 700 रुपियाँ लिन्छ, दोबर भाडा छ।
पहिला 300मा लान्थ्यो, त्यही ठुलो बसमा चाहिँ 250मा लान्थ्यो, अहिले 400 भन्दा नि अझ लगेन।
मुलुकभर इन्धन अभाव छ। आपूर्ति नै कम भएपछि माग पूरा हुने कुरै भएन। इन्धन अभावको असर प्रत्यक्ष रूपमा सार्वजनिक सवारीमा परेको छ। सवारी साधनले पर्याप्त इन्धन पाएका छैनन्। घण्टौंसम्म लाइनमा बस्दा पनि चाहिने जति डिजल पाएका छैनन्।
राजधानीमा पनि असर छ, सबै गाडीहरू लाइन बसेर के भन्छ डिजेल लिनुपर्ने कन्डिसन छ भनेर राजधानी बाहिर पनि त्यो हाहाकारै छ। र ब्ल्याकमा तेल बोर्डरका विभिन्न ठाउँबाट र विभिन्न जिल्लामा चाहिँ ब्ल्याकमा तेल 200, 250, 150मा जति पाए त्यतिमा चाहिँ व्यवसायले किनेर ल्याउनु पर्ने र राजधानीमा पनि के भन्छ लाइन बसेर यात्रु राखेर लाइनमा बस्नुपर्ने र यो कुनै पनि यात्रुहरू कुन समयमा पुग्छन्, कुन सवारी साधन काठमाडौँ आइपुग्ने, कुन टाइममा आइपुग्ने, कुन टाइममा कहाँ पुग्ने भन्ने कुराको चाहिँ अन्यलतै छ।
विगतका वर्षहरूमा दशैंको बेला यातायात व्यवसायीहरूले साना ठूला गरी झण्डै 500को संख्यामा सवारी साधन थप्ने गर्थे। यसपटक एउटा पनि गाडी थपिएन। इन्धनको अभावमा भएका पनि थन्किने अवस्थामा पुगेको व्यवसायीको गुनासो छ।
लामो दूरीमा जाने यात्रुवाहक सवारी साधनले लाइन बसेर अब भ्याउँदैन। त्यो मजदुर चालक पनि उसलाई पनि 1-2 घन्टा रेस्ट दिनुपर्छ र सवारी साधन पनि कुनै कुरा पट्टा भाँचिएर आदि इत्यादि मेसिन चिज बिग्रिएर आएको हुन्छ, त्यसलाई पनि एकछिन मर्मत गर्ने 1-2 घन्टा समय चाहिन्छ। यी सबै समयको बावजुद सम्पूर्ण राष्ट्रको शक्ति, सम्पूर्ण संयन्त्र अहिले यातायात सञ्चालन विधिमै यो महान चाड मनाउन सबै नेपालीलाई घर गन्तव्यमा पुर्याउने प्रयासमा सबै पक्ष लाग्नुपर्छ।
इन्धनको अभाव एउटा समस्या हो, तर अभावलाई कारण देखाएर व्यवसायीले यात्रुसँग बढी पैसा असुल्नु भने अपराध हो। यसतर्फ यात्रु, व्यवसायी र प्रहरी प्रशासन सतर्क हुनु जरुरी छ। क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।